फाइनली राजेश हमाल आइसक्नु भएको छ, महानायक।
छलेकिन लन्डनको चिसोले समाउला।
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को न्यू भ्लगमा। सो आज चाहिँ म जाँदैछु स्कुल अहिलेको लागि, किनभने आज चाहिँ एउटा बिर्तामोडमा प्रोग्राम छ, साहित्य प्रोग्राम छ एउटा बिर्ता पार्टी प्यालेसमा। र त्यहाँ चाहिँ ठुला ठुला नेपालका लेखकहरू आउँछन्। महानायक राजेश हमाल पनि आउनुहुन्छ र योपालिको मदन पुरस्कारको विनर 2081 को चुडेन काबिमो, उर्मालका लेखक, र म र मेरो साथीहरू कोही कोही टिचरहरू पनि जाँदै हुनुहुन्छ। सो गाइज, अहिले चाहिँ हाइवेमा आइसकेँ र यहाँबाट चाहिँ म जान्छु साथी हाङ्साको घर र त्यहाँदेखि हामी स्कुल जान्छौँ सँगै। सो गाइज, फाइनली आइपुगिसकेको छौँ हाङ्साको घर र अहिले चाहिँ भातै खाएको छैन, उसले भात खान्छ अनि हामी जान्छौँ सिधै स्कुल। सो फाइनली अब चाहिँ निस्किसक्यौँ, यहाँबाट जान्छौँ स्कुल अनि त्यहाँदेखि जान्छौँ सिधै बिर्तामोड। कतिको एक्साइटमेन्ट बढिरहेछ।
केही छैन एक्साइटेड।
सो गाइज, फाइनली आइपुगिसकेको छौँ स्कुल र हाम्रो पार्टीहरू चाहिँ कहाँ छन् खै थाहा छैन। सो गाइज, अहिले चाहिँ हामी यतिजना भेला भइसक्यौँ र अरू आउँदैछन्। त्यसपछि हामी यहाँबाट चाहिँ आफै जान्छौँ गाडी चढेर, अनि त्यहाँ चाहिँ हाम्रो क्लास टिचर हुनुहुन्छ, सरले चाहिँ हामीलाई पार्टी प्यालेस लिएर जानुहुन्छ। सो फाइनली हामी सबैजना आइसक्यौँ सिवाय एकजना आन्टीको, त्यो आन्टी आउँछ अनि मात्रै हामी जान पाउँछौँ। सो फाइनली यत्रो बेर याप हानेपछि हामी निस्किसकेको छौँ स्कुलबाट। अब हामी जान्छौँ यहाँदेखि चोक, त्यहाँदेखि जान्छौँ गाडी चढेर र त्यहाँ सरले हामीलाई रिसिभ गर्नुहुन्छ र त्यहाँदेखि जान्छौँ Birtamod party palace.
Very obedient to my word. Please हल्ला नगरिदिनु होला, त धेरै नबोल। सबै
टूटा हुआ साज हूँ मैं।
रूपमा हिँड्नु होला। ओए समीर, I said डिसिप्लिनको रूपमा हिँड भनेर तिमीहरूले मैले वर्ड मारेर भनेको।
चुप कर बे कुत्ते।
हाम्रै होम टाउन हामी अवेमा गएपछि
सो फाइनली मोडमा पुगिसक्यौँ। अब हामी जान्छौँ त्यहाँ बस स्ट्यान्डमा र गाडी चढेर जान्छौँ बिर्तामोड। सो गाइस, फाइनली गाडीमा चढिसक्यौँ। यहाँ चेप्टा चेप्टी छ, भिडभाड छ। सो गाइस, फाइनली गाडीबाट उत्रिसक्यौँ र अगाडि हुनुहुन्छ हाम्रो सर। सर चाहिँ अगाडि हुनुहुन्छ, बाइकमा चाहिँ को को जान्छ सरसँग। अब चाहिँ हामी अटोमा जान आँटेको, केटीहरू उता गए, यो मिस्टर पनि यतै आयो र अरू चाहिँ उता अरू अरूमा जाँदै होला।
दिपेन सरसित गएको यो ब्रो।
सो गाइस, फाइनली उत्रिसक्यौँ। सो यही ठाउँ हो जाने र अर्को सफारी चाहिँ आउँदैछ, यहाँ हामी पर्खिरहेछौँ।
यही हो।
तर यहाँ त कोही नै छैन क्या। यस पोपट भइसकेको छ, हामी जुन ठाउँमा आउनुपर्ने त्यो ठाउँ होइन रहेछ, अब अर्को ठाउँ जाँदैछौँ।
भगवान् आइदियोस् न।
अलिकति भिडियो हाल्नु भने चाहिँ तिनीहरू अर्कै बाटो गयो अघि।
मोय मोय भइसकेको छ। फाइनली गाइज, ओरिजिनल डेस्टिनेसनमा आइसक्यौँ, बिर्ता पार्टी प्यालेस, र हामी यति ग्याङ छौँ। यो आन्टीको चाहिँ अस्ति नै भर्खर बर्थडे थियो अनि चक्लेट दिएँ। अहिले हामीले भेटेको छौँ सर नवराज पराजुली सरलाई। Big fan sir.
हाम्रो गेस्टहरू आइसक्नु भएको छ। अब हामी चाँडै नै हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। त्यसैले यहाँ पाल्नुहुने सम्पूर्ण श्रोता दर्शकज्यूहरूलाई म यो सेकेन्ड रोदेखि पछाडिपट्टि मिलेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तिमीलाई कस्तो फिल भइरहेछ?
मलाई एकदमै भावुक फिल भइरहेको छ, किनभने मैले यो आत्मादेखि धेरै मन पराएको साहित्यकारहरू मेरो अगाडि आएर बस्न
लु लु, भयो भयो, धेरै ओभर एक्टिङ गर्नु पर्दैन।
म भन्ने मलाई धेरै रिस उठ्छ किनकि 1.5 आवर लेट भइसकेको छ आउनको लागि।
हजुर। अनि तपाईँलाई एउटा हाम्रो
So once again we are meeting Nawaraj Parajuli sir, photo खिच्न हालेको।
कवि नवराज पराजुलीज्यू हुनुहुन्छ, उहाँले राजेश हमालसँग वार्ता गर्नुहुनेछ। उहाँलाई पनि म अग्रासनमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। त्यसै गरी सुधीर काविमोसँग संवाद गर्नुहुनेछ देवी माध्यमिक विद्यालयका शिक्षक र पाठक, साह्रै धेरै पुस्तकहरू पढ्न रुचाउनुहुने युवराज ढकालज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। आजको कवि चोपु शेर्पा खुसीज्यूलाई पनि म अग्रासनमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुदिन काविमोसँग युवराज ढकालले संवाद गर्दै हुनुहुन्छ, उहाँहरू दुवैजनालाई म यो स्टेजमा निमन्त्रण गर्दछु।
र आजको यो पहिलो सेसन हामीले पिउने चियामा कसको पसिना छ हामी सुरु गर्नेछौँ। भर्खरै आजभन्दा ठिक एक वर्ष अगाडि प्रकाशनमा आएको कृति रहेको छ उर्माल।
पनि हेर्नु भने इलामतिर पनि चिया बगानहरू धेरै छ, तर यो कथा चाहिँ ठ्याक्कै भारत र भुटानको त्यो सिमानाको कथा हो, जहाँनिर चाहिँ एउटा ठुलो एरियामा चाहिँ ब्रिटिसहरूले आएर चिया रोप्न सुरु गरे। त्यो चिया रोप्न सुरु गरेपछि चाहिँ धेरैजना आदिवासीहरूलाई त्यहाँ चाहिँ पैसा हुन्छ, सुरुङ हुन्छ भन्ने किसिमले चाहिँ लिएर आयो, उडिसाबाट लिएर आयो, झारखण्डबाट लिएर आयो। संसारमा सबैभन्दा बेसी पिउने पेयजल पानीको पछि सबैभन्दा बेसी पिउने सायद चिया नै होला होइन। त्यो चिया उमालेको दिन चाहिँ कस्तो छ त भन्ने हिसाबले चाहिँ उनीहरूको त्यो सङ्घर्ष अथवा उनीहरूको जीवनको कथालाई चाहिँ उर्मालमा लेखिएको। उर्मालको ठ्याक्कै अर्थ चाहिँ तपाईँ यो सादरी शब्द हो। तपाईँ त्यो डुवर्समा जानुभयो भने चाहिँ त्यहाँ आदिवासीहरूले बोल्ने एउटा, जस्तो हामीले चाहिँ त्यो यहाँ दार्जिलिङतिर अथवा यहाँनिर कमन ल्याङ्ग्वेजको रूपमा नेपालीलाई प्रयोग गर्छौँ, उहाँहरूले चाहिँ त्यो सादरी भाषालाई प्रयोग गर्नुहुन्छ होइन। एउटा बोलचालको भाषा चाहिँ सादरी भएको कारणले गर्दाखेरि यो चाहिँ मैले ठ्याक्कै त्यही भाषाबाट टिपेर चाहिँ उर्माल राखिएको हो।
हाम्रो अर्को सत्र रहेको छ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
नदी जिउँदो हुन्छ। यो सत्रमा सञ्चालन गर्दै हुनुहुन्छ बहिनी अनिसा बरालले र यो सत्रको लागि आजको हाम्रो पाहुना हुनुहुन्छ रमेश भुसालज्यू।
आज म क्यान्टरी एकाडेमीमा अध्ययनरत कक्षा 9 की छात्रा अलिसा बरालको तर्फबाट सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज फाइन प्रिन्ट फिभर घुम्ती साहित्य उत्सवमा आज मलाई हाम्रो पद्मश्री पुरस्कार विजेता श्री रमेश भुसालसँग मेरा केही प्रश्नहरू सोध्न अनुमति दिनुभएकोमा उहाँहरूप्रति अत्यन्त आभार प्रकट गर्न चाहन्छु। मेरो प्रश्न यस प्रकार रहेको छ, हाम्रो मानव सभ्यता नदीबाट सुरु भएको होइन र?
पक्कै पनि होला, किनभने मान्छेहरू नदीमा किन गए भनेर पनि हामीले सभ्यता किन सुरु भयो भन्ने प्रश्नमा चाहिँ।
यो सामाजिक कहिनी हो, सामाजिक कहिनी।
र यो सत्रलाई प्रायोजन गरेको छ टावर टेम्पल बोर्डिङ स्कुल बिर्तामोडले।
सो गाइज, अहिले चाहिँ धेरै भोक लाग्यो र अहिले हामी आएको छौँ यतापट्टि र राजेश हमालको पर्खाइमा छौँ। सो गाइज, अहिले चाहिँ हामी आएको छौँ यहाँ चटपटे खानको लागि। सो खाजासाजा खाएर अब हामी जाँदैछौँ हल।
Wait a minute.
Guys, finally Rajesh Hamal आइसक्नु भएको छ, महानायक।
ताली चाहिँ बजाइदिनु होला। मेरो घरमा दसैँ आएन। दसैँका रमाइला पल गहुँ जौ मकैका बिचमा कुहिएर गए, रोपिएन। फुलपातीको दिन पनि फुलले बगैँचा छोड्नै मानेन। देवीको खुट्टामा आफ्नो जीवन राख्नै मानेन। त्यसैले होला यसपालि घरमा दसैँ आएन, यसपालि घरमा जुठो पर्यो।
माया, याद आउँछ तिम्रो त्यो मुस्कानको, तिम्रो त्यो हाँसो, तिम्रो त्यो मधुर बोली। गयो मलाई तिमीले यो कस्तो अवस्थामा छाडी, संसारमा बाँच्न गाह्रो भएको छ तिमी बिन आज। यो कस्तो वेदना ल्याएको तिम्रो वियोगले मलाई म बुझ्न सकेको छुइनँ।
बुझाउन सकिन्छु यो पापी मनलाई, तर बुझाउन सकिन्छु।
एक बिहान चिसो पिँढीमा एक बुढी आमा कसैको प्रतीक्षामा बसिरहेकी थिए। उसका आँखा नमिन भएका थिए, आँखा नमिन भएका थिए। लाग्थ्यो उनले आफ्नो छोरालाई सम्झिँदै गुहार्दै उसकै चिन्तामा आफ्नो मनलाई भुलाउँदै थिइन्। छोरा, तिमी मेरो प्राण हौ नि। छोरा, जब तिमी जन्म्यौ, मलाई एउटा चिन्ताले खायो। मेरो अङ्ग प्रत्यङ्गबाट तिमी अलग भयौ, तर आमाबाट कहिले हुने छैनौ छोरा, तर आमाबाट कहिले हुने छैनौ।
के हुनुपर्छ? हामीले महानायक राजेश हमाललाई अगाडि उता सिधै उत्तर आउला, हिरो हुन राजेश हमाल जस्तो भएको हुन्छ। तर यो प्रश्नलाई कोतल्नेछन् अर्का कविताका हिरो नवराज पराजुलीले। उहाँहरू दुवैजनालाई म यो मञ्चमा अगाडिपट्टि निम्त्याउँछु। प्रिय कवि नवराज पराजुली, हिरो हुन के हुनुपर्छ?
राम्रो नमस्ते सोध्दा पनि हे भन्नुपर्ने हो। सामान्यतया के भनिन्छ भने झापालीहरू एकदम बाठा हुन्छन् भनिन्छ। यो कुरा तबसम्म सत्य थियो जब अग्लो इलामको मुनतिर झापामा एउटा भ्यू टावर बन्यो। अघि भनेको भ्यू टावरबाट तल चाहिँ भ्यू टावरको अग्लोमा चढ्ने हो भने चाहिँ तल एउटा नाटकघर देखिन्छ जुन 5 वर्षदेखि बनेको छैन, जसको लागि राज्यले कति पनि सहयोग गरेन।
यहाँ उपस्थित सबैमा नमस्कार छ है सर्वप्रथम त। अत्यन्त नै खुसी लाग्यो तपाईँहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदाखेरि, किनकि एउटा सार्वजनिक व्यक्ति कलाकारको रूपमा हाम्रो अप्रत्यक्ष त भेटघाट भइ नै रहन्छ सिनेमा हल या इन्टरनेट, टेलिभिजन, मोबाइलमा। कुनै किसिमको प्रशंसा या भए तापनि उसले कहीँ न कहीँ चाहिँ आफ्नो हिसाबले त्यसलाई व्यक्त गर्न खोजि नै रहेको हुन्छ। त्यस कारण उसको प्रमुख उद्देश्य चाहिँ आफ्नो प्यासनलाई चाहिँ कसरी उजागर गरौँ भन्ने नै उसको लक्ष्य हुन्छ। अब त्यो उजागर गरिसकेपछि प्रशंसा पाउनु, उपाधि पाउनु, त्यसमा मुनाफा पाउनु, व्यापारिक दृष्टिकोणले पनि त्यसमा चाहिँ केही आय आर्जन हुनु भनेको त्यो सबै कुराहरू बाई प्रडक्ट हो। मलाई नायक महानायक जेसुकै भने पनि मूलभूत रूपमा म कलाकार हुँ। कलाकारको नाताले चाहिँ चलचित्र गर्दाखेरि मैले त्यो किसिमको कलाकारिता गर्न सक्छु कि सक्दिनँ, होइन? किनकि कलाकारिता भनेको मेरो धर्म हो। म कलाकारिता गर्न जाँदाखेरि म महानायक हो, त्यस कारण मेरो कलाकारिता यस्तो हुनुपर्छ भन्ने हिसाबबाट त्यो आवश्यक हुँदैन।
अहिले पनि हाम्रो पालामा त अब पहिला पहिला ल्याङ्ग्वेज सिक्न जाने भन्दाखेरि इङ्ग्लिस सिक्न जाने भने जस्तो हाम्रो पालामा चाहिँ हिरो भनेकै राजेश हमाल। हामीले हिरोको पर्यायवाची राजेश हमाल। अनि त्यो उहाँ दौडेको देखाउने, स्लो मोसनमा देखाउने, अनि म पनि घर गएर अर्जुन त्योदेखि फरक फरक पात्र तपाईँले गर्नुभयो। म तपाईँले बुढो हुनुभयो भनेको त होइन, किनभने राजेश हमालको उमेर चाहिँ 18 प्लस मात्रै हुन्छ भन्ने उखानै छ होइन नेपाली भाषामा।
त्यो मेन उद्देश्य नै के हुन्छ भने म कसरी सान्दर्भिक भइरहन सक्छु, म कसरी उत्पादनशील भइरहन सक्छु, प्रोडक्टिभ कसरी भइरहन सक्छु, जबसम्म म हुन सक्छु। आजभन्दा 35-36 वर्ष अगाडि जब मैले 36-37 वर्ष अगाडि पहिलो चलचित्र गरेँ, त्यो बेलामा चलचित्र गर्दाखेरि चाहिँ अर्कै किसिमको चाहिँ एउटा ऊर्जा थियो, यस्तो गर्न पाए हुने, त्यो गरौँ न, यस्तो चलचित्र गरौँ, त्यस्तो चलचित्र गरौँ, यस्तो भूमिका गरौँ, त्यस्तो भूमिका गरौँ भन्ने। त्यसपछि आजको बिन्दुमा आइसकेपछि चाहिँ आफ्नो कार्यहरूमा म कसरी अझ सान्दर्भिक भइरहन सक्छु, उत्पादनशील कसरी भइरहन सक्छु। यो आयो त्यो आयो।
गाइज अब चाहिँ हामी जाँदैछौँ, धेरै ढिलो भइसक्यो।
सो अहिले चाहिँ तल आइसक्यौँ, अब हामी यहाँबाट गाडी चढेर जान्छौँ घर।
हामी यहाँ राजेश भेट्न आइसकेको छौँ। यो भनेको मैले 10 चोटि भइसक्यो, त्यही पनि त्यो बच्ची खुसी चाहिँ त्यही भएर। अनि म फेरि पनि भन्न चाहन्छु, यिनीहरूले भेट्न पाएनन्, यिनीहरूले पाएन, अनुरूपले पाएन, अनुरूपले पाएन, हामीले भेट्न पायौँ। यसले गर्दा त्यही हामी ठ्याक्क ठ्याक्क माथि जान आँट्यौँ, ठ्याक्कै राजेश गर्दै आउनु, त्यो पनि गर्दै आउनु उहाँ सर पठाइदियो ल।
बस स्टपमा आइसक्यौँ र गाडी अझै आएको छैन।
म नयाँ ब्लगरको जन्म भइसकेको छ आज,
फेरि जन्मी
भोलि जन्मिन आँटेको छु म।
मस्त जोक मारा रे।
हाम्रो हजुरआमालाई चाहिँ भ्लग गर्न आउँदैन गाइज, सो सिक्दै हुनुहुन्छ र पछाडिबाट खिच्न चाहिँ आउँदैन रहेछ र मलाई अगाडिबाट खिच्न आउँदैन।
म नयाँ नयाँ ब्लगहरू यहाँ हाम्रो के अरे नाति सो यो के अरे हाम्रो उता यस्तो घुमाउन।
सो गाइज फाइनली गाडीमा चेप्टेर चढिसकेको छौँ। फाइनली आइपुगिसक्यौँ धुलाबारी र अब यहाँबाट हल्का खाजा खाएर जान्छौँ घर। सो अहिले आएको छौँ यहाँ बर्गर खान। सो गाइज बर्गरको चाहिँ निकाल्न बिर्सेछु भिडियो र अहिले खाइसक्यौँ र अब हामी जाँदैछौँ घर। हाङ्सा घर जान्छ अनि म त्यही साइडबाट जान्छु। गाइज हाङ्साले आफ्नै घरमा छोडिदिइसकेँ र म जाँदैछु, अँध्यारो भइसकेको छ धेरै। सो गाइज फाइनली घर आइसकेँ र I hope तपाईँहरूलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु, टिकटक र इन्स्टाग्राममा फलो गरिदिनु, फेसबुकमा एड फ्रेन्ड गरिदिनु, लिङ्क डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्नु होला। Thank you so much for watching, bye bye.